व्यक्ति पीडित भएर अस्पताल र अदालतमा मात्रै थुप्रिनु परेको अवस्था छ। राजतन्त्र हुँदा यो थिएन। अदालतमा मुद्दा अहिले भइरहेका मुद्दाको 1% पनि राजतन्त्र भएको बेलामा थिएन। राजतन्त्र भएको बेलामा 3 गाउँ पर प्रहरी आएर भन्दाखेरि 4 गाउँ परको बासिन्दाहरू डरले भाग्थे, त्यति धेरै शान्ति सुरक्षा थियो, कसैले अपराध गर्दैन थियो, अपराधी त्यति डराउँथ्यो। आज एउटाले अपराध गर्छ, मैले अस्तिको दिन मात्रै देखेको, अदालतमा पक्रेर ल्याएको व्यक्तिले प्रहरीलाई थर्काएको सुनेको है कहिले अदालत छेउमा हेर्नुहोस्।
भनेपछि त्यो गणतन्त्रको तपाईँको उपहार भयो, तपाईँको आज मानवता सिद्धिँदै गयो भन्न खोज्नुभयो।
मेरो नेता पक्राउ गरेर ल्याएको व्यक्तिले प्रहरीलाई थर्कायो, मेरो नेताले छोड्दैन भन्दा पनि किन छोड्दैन भनेर त्यो प्रहरीलाई त कानुनले बाँधेको छ नि त, अदालतले पक्राउ पुर्जी दिएको छ नि त। अनि के नेताले सफाइ दिनु पर्यो अदालतभित्र आएर फैसला ठोकेर? अनि ती प्रहरीहरूलाई दिएको आजको इज्जत सम्मान हेर्नुहोस्, पार्टी कार्यकर्ताले प्रहरी धम्क्याउँछ आयो के? अनि देशको इज्जत यस्तै देखाउने त हामीले विश्वमा। अब त बुझाउ न, प्रोफेसरहरूले बुझ्नुहोस्, तपाईँहरूलाई विद्यार्थी नेताले थर्काउने हो कि प्रोफेसरले विद्यार्थी नेता पढाउने हो? आज विद्यार्थी नेता कार्यकर्ता के पार्टीभित्रको विद्यार्थी नेताले प्रोफेसर पढाएर हिँडेको छ, तालचा मारेर हिँडेको छ। आफू फेल भयो भने तालचा मारिदिन्छ, प्रोफेसर बोल्न सक्दैनन्। प्रोफेसर कति विज्ञ हो विश्वको, विचार गर्नुहोस् त। अनि खोइ यो देशमा पहिले राजाहरूको पालामा एउटा बौद्धिक टिम भनेर सिर्जना गरेको टिमहरू थिए, तिनीहरूले कानुनहरू निर्माण गर्थे, सरसल्लाह गर्थे। त्यो आज छ? पार्टी नेतालाई जे लाग्यो, जसको सत्ता छ अनि सङ्घीयता ल्याए। हेर्नुहोस्, जसको सत्ता छ त्यसको हित सङ्घीयता ल्याए। त्यहाँ त फरक फरक पार्टीको 5 प्रदेशमा 7 प्रदेशमा सरकार छ नि, तर केन्द्रको सरकार फेरबदल हुने बित्तिकै प्रदेशको सरकार फेरबदल हुन्छ, कानुनले हुन्छ? त्यो त फरक संसदले बनेको सरकार छ प्रदेशको।
भनेपछि तपाईँको अर्थमा सङ्घीयता तपाईँको राजनीतिक भागबन्डा गरेर खालि थलो भयो भन्न खोज्नुभयो।
यिनीहरूले केन्द्रको सत्ता जसको हुन्थ्यो त्यहाँ पनि त्यसैले चलाउँथ्यो भने किन त्यो चुनाव गर्नु, त्यहाँ संसद किन फरक बनाउनु? त्यहाँ फरक संसदको सत्ता, केन्द्र परिवर्तन हुने बित्तिकै परिवर्तन हुन्छ क्षेत्र हुन्न नि। भनेको यिनले हालिमुहाली यस्तो जमाए कि आज यिनीहरूले एउटा मदन भण्डारी एमाले भन्छ, मदन भण्डारीको मार्क्सवाद लेनिनवाद भन्छन् होइन, ए सरी मदन भण्डारीको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद ज ब ज भन्छ है। मदन भण्डारीले जे भन्यो त्यो नेपाली जनतालाई पढाएर यिनीहरूले हिँडेका छन्। यति पङ्गु मूर्ख भयौँ कि हामी कहिल्यै ज ब ज हुँदैन। हेर्नुहोस् है, जनताको बहुदलीय जनवाद कहिले पनि हुँदैन। जनवाद भनेको बहुदलीय हुँदैन, बहुदलीय र जनवाद एक आपसका विपरीत ध्रुव हुन्। बहुदलीय जनवाद भन्दै एमाले हिँडेको छ, भोट ठोकिदिएका छन् सूर्य भनेर होइन। अनि उता माओवादीले के भनेको छ, माओवादी जन्मेको नेपालमा बहुदलको विरुद्धमा हो नि, सबैले बुझौँ है यो। नेकपा माओवादी नेपालमा 2053 सालमा जन्मिएको संसदीय व्यवस्थाको विरुद्धमा हो, बहुदलीय व्यवस्थाको विरुद्धमा हो। पञ्चायती व्यवस्था जस्तै शासन हुनुपर्छ देशमा, निर्दलीय हुनुपर्छ भनेर हो। र एमाले माओवादी लगायतको कम्युनिस्ट भन्ने शब्दको अर्थ भनेको बहुदल विरोधी हो। चाइनामा कम्युनिस्ट छ, उत्तर कोरियामा कम्युनिस्ट छ, त्यहाँ पार्टी छ, बहुदल छ। कम्युनिजम भनेको एकताबद्ध हो, पार्टी हुनु हुँदैन भनेको यिनीहरूले आफै सैद्धान्तिक विचलन भएर जनता अल्मल्याएर अनि जनतालाई बुमरामा राखेर अनि मार्क्सवाद लेनिनवाद कम्युनिजम भनेर हिँडेका छन्।
तपाईँहरू सुन्नुहोस् न, तपाईँहरू राजा
अब यिनीहरूलाई आज हेर्नुहोस् यति हो, यिनीहरूलाई आज यही जब मदन भण्डारीको जनताको बहुदलीय जनवाद भने जस्तो यिनीहरू आज हार खाइसकेका छन् गणतन्त्रबाट, उनीहरूले मनन गरिसकेका छन्। यिनलाई हामी गणतान्त्रिक राजतन्त्रात्मक व्यवस्था राखौँ भन्यो भने मान्छन्। शब्द मिल्छ, अर्थ मिल्छ, सुन्नुहोस् न, अर्थ मिल्छ भनेको मार्क्सको सिधै है सिद्धान्त, बिपीको होइन।
तपाईँहरू मान्नुहुन्छ?
उनले जता मोड्यो त्यता मोड्ने नेपाली जनता बिचल्नको लागि। अनि यिनीहरूलाई त गणतान्त्रिक राजतन्त्र अनि धर्मनिरपेक्षात्मक हिन्दू राष्ट्र ल्याउँ भन्यो भने नि मान्छन्।
सुन्नुहोस् न, तपाईँहरूको विरुद्धमा तपाईँहरू निरन्तर रूपमा सडकमा हुनुहुन्छ राजा ल्याउनको निमित्त भन्दा, तर तपाईँहरूकै विरुद्धमा पनि तपाईँको उनीहरूले 15 गते एउटा कार्यक्रम गर्दैछन्, के भन्नुहुन्छ नेपाली जनतालाई?
किनकि अर्थको महत्त्व छैन क्या। हजुर, यसमा चाहिँ मैले हिजो पनि एउटा संवेदनशील भएर एउटा पत्रकार सम्मेलनको आयोजना गरेको थिएँ।
यिनीहरूले के भने भन्दा हाम्रो आइजिपी साहबको दुरुपयोग गर्दैछन् है अहिले यिनीहरूले। विशेष कुरा के छ भन्दा हाम्रो आइजिपी साहबलाई उनीहरूले पार्टीकरण गरेको मेरा कानले सुन्यो। प्रहरी प्रशासन, सेना, सरकारी कर्मचारीहरूलाई उनीहरूले कहिल्यै पनि स्वतन्त्र व्यक्ति हुन दिएनन्। हामीले बुझ्दाखेरि संवैधानिक रूपमा प्रहरी प्रशासन र सरकारी कर्मचारीहरू भनेको स्थायी सरकार भनिन्छ। जुन बेला देशमा सरकार सङ्कटमा जान्छ, सरकार अपदस्थ हुन्छ, त्यो बेलामा पनि निरन्तर सरकारलाई चलाइरहने स्थायी सरकारी कर्मचारी भनेर सेना, प्रहरी र सरकारी कर्मचारीलाई बुझ्नुपर्ने ठाउँमा माओवादीका कार्यकर्ताले के भने चिया खाँदाखेरि भने हाम्रो पार्टीको आइजिपी आएको बेलामा राजतन्त्रवादीलाई तलाउन सजिलो हुन्छ भनेर तिनै पार्टी मिलेर एमाले काङ्ग्रेस माओवादी मिलेर प्रचण्डको नेतृत्वमा जनविद्रोह छोडिदिएको, राजावादीको टाउका छानी छानी सिद्ध्याउन सजिलो हुन्छ भनेर भनेको छ। यो कुरामा आइजिपी साहब सचेत भइदिनुहोस् कि तपाईँलाई यिनीहरूले पार्टीकरण गर्दैछन्। यो व्यवस्था कति झुर्रै छ हो, यहाँबाट बुझिदिनुहोस्। तपाईँहरू हाम्रा 3 करोड जनताका मालिक हो, संरक्षक हो, सुरक्षक हो। त्यो भएको कारणले सारा देश र जनताको हित ठान्नुहुन्छ भने यिनीहरूले इन्टेन्सनली तपाईँहरूलाई दुरुपयोग गरेर हामी जनतामाथि गोली बर्साउलान्, हामीमाथि केही होला। अब यो केही जनताको जनधनको क्षति भयो भने त यसको पूर्ण जिम्मेवारी एक नम्बरमा प्रचण्डको टाउको हुन्छ। किन भन्दा प्रचण्डलाई मान्छे मार्नको कुनै पनि मतलब छैन। हिजो विगतमा पनि दाप्तामा रहेका 17,000 र 2 लाख घर परिवारलाई तहस नहस बनाएर आएका प्रचण्ड, जहाँ उसको परिवारले कसैले मर्नु परेन, गोली छुनु परेन, इन्डिया सरकारले चाहिँ उनीहरूको संरक्षण गरेर राखिदियो नेपाली जनता मार्नको लागि भने उनीहरूलाई नेपाली जनताको माया छैन। तर हाम्रो प्रहरी र हाम्रो आर्मीले बुझ्नु पर्यो कि हिजो विदेशमा 12 वर्ष बसेर नेपालमा जनसंहार मचाएर आज उनीहरूको अन्डरमा तपाईँहरू बसेर फेरि नेपाली जनतामाथि गोली हान्न सुहाउँदैन। यिनीहरूले अत्याचार गरे बापत नेपाली जनता जागेको बेलामा नेपालको आर्मी पनि आर्मी हो भने बुझोस्, अब अन्तिम घडी छ। विज्ञप्ति निकाल्ने बेलामा देश र जनताको सार्वभौमिकताको सुरक्षाको लागि हामी चाहिँ जहिले पनि कटिबद्ध प्रतिबद्ध छौँ भन्ने, तर देशको अर्थतन्त्र टाट भएर माइनस गइसक्दाखेरि, राष्ट्र ब्याङ्क रित्तै हुँदाखेरि, यति धेरै हत्या हिंसाका घटना हुँदाखेरि पनि, सिमाना लुटेको लुट्टै हुँदाखेरि पनि रमिता हेरेर बसेर सेनाको विज्ञप्ति हामी पत्याउनेवाला छैनौँ। जनता जागेको बेलामा देशले चाहेको व्यवस्था राजतन्त्र र राजतन्त्रले स्थापना गरेको नेपाल सेनाको इतिहास, त्यो बचाउनको लागि नेपाल सेना जाग्छ भने जनता साथमा छ, होइन भने नेपाल सेनालाई पनि ब्यारेकबाट उडाउनु पर्ने दिन आउन सक्छ। त्यसको लागि सचेत भइदियोस्। अरू राजतन्त्रवादी समूहले भने अब सेना जाग्यो, अब आउने भयो, साथ दिने भयो, यही अवस्थामा म चाहिँ भन्दिनँ सेनाले साथ दिएको देश यस्तो हुने थिएन, सेनाले नेपाल चिनेको भए देश यस्तो हुने थिएन। सेनाले साथ दिएको देश यस्तो हुन्छ? विश्वमा हेर्नुहोस् न, सेना भन्छ संवैधानिक रूपमा म बाँडिएको छु भनेर। सेनालाई विश्वका कुनै देश, चाहे हरारे जिम्बाब्वेको हरारेमा होस्, चाहे म्यानमारमा होस्, कुनै देशमा पनि सेनाले आजसम्म कु गरेको छ पाकिस्तानमा होइन, त्यहाँ संविधानमा सेनाले कु गर भनेर लेखिदिएको हुन्न। सेना भनेको यस्तो शक्ति हो कि उसले आफै बुझ्नुपर्छ मेरो देश सिधै रहेछ, अब मैले को गर्नुपर्छ भनेर उसले पोइन्ट हेरेर बस्नुपर्ने ठाउँमा देश टाट पल्टेर माइनस हुने बेलासम्म पनि रमिता हेरेर बस्ने त नेपाल सेनाभन्दा बाहेक विश्वमा छैन नि त।
तपाईँले भन्नुभयो आइजिपीको दुरुपयोग गरिँदैछ, 15 गते विपक्ष पक्ष विपक्ष दुवैतर्फबाट आन्दोलन हुँदैछ भनिसके पछाडि के गृहयुद्धको अब सम्भावना हो?
संविधानको व्यवस्था गृहयुद्धको अवस्था छ। अघि मैले भन्दा चाहिँ सेनाको कुरा ऐन गर्न दिनुहोस्। नेपालको प्रधानमन्त्री र राष्ट्रपतिले हामीलाई कुगर भनेर आदेश आउँछ अनि हामी निस्किन्छौँ भन्छ यो सेनाले भने यो सेना नेपाली सेना पनि होइन, सेना नै होइन है, त्यो बुझ्नु पर्यो। देश बिग्रिसक्यो त्यो कुरा सेनाको जिम्मा। हेर्नुहोस्, यो अब हामीले परीक्षा गर्नुपर्छ, परीक्षाको घडी पनि हो। अर्को कुरा के पो भन्नुभएको थियो तपाईँले?
के अरे अब गृहयुद्धको अब
ए गृहयुद्ध यो अवस्थामा पनि सेना रमिताएर बस्छ र अहिलेका सत्ताधारीहरूले जो खाइरहन चाहन्छन्, देश र जनता चिनेनन्। आज हेर्नुहोस्, विदेश गणतन्त्र आइकनै विदेशबाट आएको हाम्रो बजेट, सहयोगको बजेट, डोनेसन मात्रै नेपाली जनतालाई एक जनता बराबर 7,20,000 21,000 अमेरिकी डलर भनेको एक नेपाली जनता बराबर 10 करोड हो रहेछ नि। सहयोग त्यति आयो भने एउटा नेपाली जनता अझै 1 लाखको पनि मालिक हुन बाह्र अदालत र अस्पतालमा मर्न लागेको त देखिरहेको छ अवस्था।
तपाईँको भनाइ भनिसकेपछि सेना पनि परिचालन गर्नुपर्छ भनाइ हो। सेना परिचालनको माग हो तपाईँको।
यो अवस्थामा सरकारले जनतासँग विद्रोह छेड्ने विश्वमा देख्नु भएको छ? कहीँ देख्नु भएको छ सरकारले जनतासँग विद्रोह छेडेको? सरकारले जनतासँग विद्रोह छेड्छ भने हाम्रो सेना र प्रहरीले बुझ्नुपर्छ। लज्जास्पद गतिविधि हो, उनीहरू खाइरहन गएका हुन्, हारेका हुन्, त्यसमा कुनै जनधनको क्षति भयो नि सेना र प्रहरीको जिम्मा। सो यति भने मैले चाहिँ उनीहरू हारेर आए हो त भनेको त त्यही भएर सरकारले जनताको विरुद्धमा आह्वान गरेको विद्रोहमा सेना र प्रहरीले सरकारलाई साथ दिनु सुहाउँछ त?
सेना प्रहरी त जनताको सुरक्षाको लागि होइन, जनताको साथमा हुनुपर्ने होइन र।
जनताको विरुद्धमा आन्दोलन छेड्ने हो सरकारले? कहीँ जनताको संरक्षण गर्ने कि जनताको विरुद्धमा आन्दोलन छेड्ने सरकारले? त्यो कुरा विचार गर्नुहोस् त। अनि प्रहरी र सेनाले बुझेन भने हाम्रो कसरी प्रहरी, कसरी सेना, कसरी सुरक्षाकर्मी हुन्छ त?
म सेनाको विषय म दिउँला।
अब यो आन्दोलनले अब कहिलेसम्म के राज संस्था फर्काउने सम्भावना कहिलेसम्म देखिन्छ?
यस्तो है, म डेट तोक्दिनँ, मिति तोक्दिनँ, ढुङ्गा माटोले खोजिसक्यो, खोजिसक्यो।
आन्दोलनले निरन्तरता चाहिँ कहिलेसम्म पाउने अथवा बिचमै चुइने अवस्था के छ?
आन्दोलनको होइन, बिचमा चुइन हामीले दिनु हुँदैन। साराकालमा म अहिले एउटा जवाबकर्ता र तपाईँ पत्रकार भए पनि हजुरहरू साराको पनि दायित्व यही नेपाली जनता हो। आफ्नो ठाउँमा व्यक्तिगत रूपमा देश बचाउनु भएको कारणले सारा पत्रकारले के भूमिका निर्वाह गरिदिनुहोस् भने विषयमा निष्पक्षता, राष्ट्र र राष्ट्रियताको मामलामा पक्षपाती तपाईँहरूले पनि भनिदिनुपर्छ। पत्रकारले विषयमा निष्पक्षता, राष्ट्र र राष्ट्रियताको मामलामा पक्षपाती पत्रकार बनिदियो भने पत्रकार विश्वको चौथो आँखो होइन, देशको पहिलो आँखो पत्रकारले देश जता मोड्यो त्यता मोडिन्छ। यसका लागि पनि एउटा परीक्षाको घडी हो। देश यति संवेदनशील अवस्थामा जाँदा कुन कुन मिडिया के के गरेर बसेको छ, कुन कुन मिडिया देशको पक्षमा छ, जनताको पक्षमा छ, देश बचाउँ भन्ने हितमा छ, कुन कुन मिडिया चुपचाप बसेको छ या विरुद्धमा गएको छ जनताको, त्यो चाहिँ आज टिपोट हुन्छ र भोलि त्यही खालको बदला हुन सक्छ। किन भन्दा देश र जनताभन्दा ठुलो म पनि छुइनँ, मेरो ज्यान पनि छैन मेरो लागि, त त्यो मिडियाका लागि पनि हुनु हुँदैन। कुन कुन मिडियाले
राजा ल्याउनको लागि जनता सडकमा ओर्लिसके र यहाँ नेतृत्वकर्ताहरूको लडाइँ पो देख्न पाइएला जस्तो छ त यहाँ पछिल्लो समय।
हो त्यो पनि हुन सक्छ। त्यही भएर मिडियाको एउटा वाक्यमा भन्छु, पत्रकारहरूले पार्टी पार्टीका झुन्ड भएर राजनीतिक दलको संरक्षण गर्ने र जनतालाई पक्षपात गर्ने काम गर्यो भने भोलि गणना हुन्छ है त्यसको चाहिँ। र अब यो लडाइँ भनेको चाहिँ हामीले यहीँबाट पनि म आह्वान गर्छु, राजतन्त्रवादीले राजतन्त्रवादीलाई फाँड्नका लागि यहाँ जो जति लागेका समूह हामी पनि देख्दैछौँ। आज राजाको माहौलले जनता जान्छ, चाहे एयरपोर्टमा होस्, चाहे गोर्खामा होस्, चाहे पोखरामा होस्, जहाँसुकै पनि राजा देखेर जनता जान्छ। तर त्यो माहौल मैलो बनाएको है भनेर राप्रपा एकातिर उफ्रिन्छ, अर्कातिर दुर्गा प्रसाई, अर्कातिर पशुपति खड्का आदि इत्यादि, केशरबहादुर विष्ट, यो टिमहरू छ नि, हो उहाँहरू भनेर जनता गएको होइन, सबैले राजतन्त्र खोजेको। त्यो माहौल क्याप्चर गर्न यहाँ एकअर्कालाई विरोध गर्नुभयो भने तपाईँहरूलाई कोतपर्व मचाउनु पर्ने दिन, हामीले कोतपर्व मचाउनु पर्ने दिन आउन सक्छ। कहिल्यै तपाईँहरूले राजतन्त्र खोजेको एउटा कोठामा बसेर बैठक बस्नुभयो, भोलि कस्तो राजतन्त्र ल्याउने, कसरी ल्याउने, ल्याएपछिको बखतमा के गर्ने भनेर कुनै बनाउनु भयो एजेन्डाहरू? हो त्यो कुराहरू हाम्रो पनि प्रश्न छ। तर जेसुकै होस्, राजामा सबै कुरा होला। हिजो पनि देश सम्हाल्नु भएको, हामीलाई राजा आइपुग्छ भनेर हामी हिँडेको जनता हौँ। हामीलाई यी कुनै पनि राज संस्थावादी टिम चाहिएको होइन, तर उहाँहरूको विरोध होइन। किन भन्दा आजसम्म उहाँहरूले जे जति योगदान दिनुभयो राजतन्त्रको लागि, जनप्रचार गर्नुभयो, त्यसको लागि धन्यवाद छ। तर यो जुड्ने घडी होइन नि त, मिल्ने घडी हो नि। हो त्यसको लागि उहाँहरू किन बुझ्नुहुन्न? यसमा चाहिँ सार्वजनिक हाम्रो माग पनि छ, अनुरोध पनि छ, एकै ठाउँमा भएर गोप्य रूपमा क्यामेराहरू नरहिकन एउटा मिटिङ बसेर कसैलाई नयाँ नेतृत्व निकाल्नुहुन्छ र आउनुहुन्छ भने आउनुहोस्, तपाईँहरूको विरोध होइन, होइन भने हामी नयाँ नेतृत्व पनि निकाल्दैछौँ। तपाईँहरूलाई यो पनि जानकारी दिन चाहेँ, उहाँहरू यसरी जुन्नुभयो भने नयाँ नेता निस्किन्छ। यो अहिले निस्किरहेका तिन झुन्ड राजतन्त्रवादीका राजाका होइनन्, राजाले बनाएका खडा गरेका होइनन्,
अब नयाँ नेतृत्व भन्नुभयो, नयाँ नेता भन्नुभयो होइन, नयाँ नेता चाहिँ कसले निकाल्दै हुनुहुन्छ, कसलाई निकाल्दै हुनुहुन्छ?
होइन कोही निस्किन्छ त्यो पनि
अब योभन्दा पहिला राजा ल्याउनु पर्छ भने नेतृत्व गर्ने भनेको त विशेष गरी हामीले जनताले देखेको भनेको कमल थापा र राजेन्द्र लिङ्गदेन हो होइन।
यस्तो छ, यस्तो
अब उहाँहरूभन्दा अरू कोही आउनुहुन्छ
हजुर हजुर यस्तो छ, यस्तो कमल थापा, राजेन्द्र लिङ्गदेनहरू भनेका पार्टीका जो व्यक्तिहरू हुनुहुन्थ्यो नि, उहाँहरूको एजेन्डा यो हो
भने चाहिँ उहाँहरू राजा ल्याउनलाई पछि लागेको होइन।
होइन, उहाँहरूलाई पनि धन्यवादै दिने हो। तर के भने एउटा
तर यहाँ यो भनाइ पनि छ, मैले यही राखेँ, यो भनाइ पनि छ कि राजेन्द्र लिङ्गदेन र कमल थापाले नेतृत्व गरेको माओमा अहिले पछि ढोक्से थाप्न धेरैजना आएका छन् भन्ने पनि सञ्चार माध्यममा आइराखेको छ नि।
यस्तो हो, यस्तो यस्तो त्यो हरेक पार्टीभित्र जहाँसुकै पनि जुनसुकै एजेन्डाभित्र पनि नयाँ आयो, एमाले हुँदा हुँदा कम्युनिस्टको नाममा माओवादी आयो, ऊ आउनु पाउँदैन भनेर एमाले भन्नु पायो पाएन नि।
तपाईँ ढोक्से थाप्न आएको हो
जसको क्षमता बढी छ त्यसले प्रदर्शन गर्छ। राप्रपाले गर्छ नि ल्याइसक्नु पर्थ्यो नि त, किन ल्याएन त? हाम्रो हातमा राजतन्त्र दिए पुग्यो, जसले दिए पनि हुन्छ हामीलाई, दैनिक सनातन हिन्दू राष्ट्र दिए पुग्यो।
एउटै बिन्दुमा जानको लागि धेरै बाटोहरू, धेरै प्रकारको बाटोहरूबाट गए जस्तो देखिन्छ।
उहाँहरू मिल्नु भयो भने उहाँहरूलाई नै सबै देश र जनताले चिनेको छ, मिल्नु भएन भने नयाँ निस्किन्छ,
भनेपछि कमल थापा र राजेन्द्र लिङ्गदेनलाई तपाईँहरूले किक हानेर
मिल्नु भएन भने नयाँ नेतृत्व निस्किन्छ।
उहाँहरू।